एनसेल पाँचौं टाइगर कप तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगितामा ट्राभल इन्क्वायरी प्यासन भलिबल क्लब थाइल्यान्डले सान्त्वना जित निकालेको छ। पोखरा रङ्गशालामा बुधबार बिहान भएको खेलमा ट्राभल इन्क्वायरीले आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले पराजित गरेको हो। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। प्रतियोगितामा ट्राभल इन्क्वायरीले एक मात्र जित निकाल्यो। आर्मी भने जितविहीन हुँदै प्रतियोगिता टुङ्ग्यायो। पहिलो सेट र दोस्रो सेट समान 18-25 ले ट्राभल इन्क्वायरीलाई सुम्पिएको आर्मीले तेस्रो सेटमा पुनरागमन गर्दै 26-24 ले जित हासिल गरेको थियो। आर्मी चौथो सेटमा पुनः 19-25 ले पराजित हुँदै खेल ट्राभल इन्क्वायरीलाई सुम्पियो। प्रतियोगिता अन्तर्गत अब महिलातर्फ पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेका सशस्त्र प्रहरी बल एपिएफ र आयोजक टाइगर ग्रुप पोखरा बीच हुनेछ। यो खेलले जित्ने समूहको विजेता र उपविजेताको भने टुङ्गो लगाउनेछ। उक्त समूहबाट तेस्रो हुँदै पुलिस एलिमिनेटरमा प्रवेश गरिसकेको छ। भोलिको तेस्रो र चौथो खेल पुरुषतर्फको हुनेछ। तेस्रो खेलमा Tiptop Help Nepal Sports Club र सशस्त्र प्रहरी बल एपिएफ बीच हुनेछ। उक्त खेल 12:45 बजे सुरु हुनेछ। भोलिको चौथो तथा अन्तिम खेल दिउँसो 2:45 बजे भारतको सुनिल भलिबल क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। यसअघि आइतबार स्थगित भएको गण्डकी प्रदेश र हेल्प नेपाल बीचको खेल बिहिबार हुने आयोजकले जनाएको छ।